डुम्बा लेकको लागि हिँडेको छ है।
चलियो। अब फेरि खरालो हुँदो रहेछ जाने चाहिँ।
यो चाहिँ एकदम सर्टकट बाटो रहेछ, यताबाट चाहिँ धेरै टाइम लाग्दैन रहेछ, 10 मिनट त्यस्तै लाग्दो रहेछ पुग्नको लागि चाहिँ।
डुम्बा लेकको लागि सुरु भयो पुगिसकेको छ बाटो चाहिँ।
बवाले।
अफरोडै अफरोड होला जस्तो भोलि नपुग्दासम्म। फर्स्ट टाइमै ल डुम्बा लेकतिर जाँदै ल। सो एक्साइटेड। हावा त डेन्जर हावा चल्ने तर यहाँ चाहिँ यसो जक्सन रहेछ क्या, यताबाट गइदिने ए अब यताबाट हावा त महाकाडक चल्छ। बाटो भुलेर क्या यहाँ यतादेखि पुल टर्न पर्ने रहेछ क्या यता। हावा त मा कस्तो यस्तो हावा त अट्टी चल्दिने यार, खराल्ला जस्तो चल्छ त। अनि गाह्रो पऱ्यो पुलमा आउनु, सकिन्न नि त, हिउँै पर्छ यहीँ त। अनि यो चाहिँ हिँडेर आउने पुल रहेछ यता चाहिँ। बाटो कस्तो हो, ठिकै भइदियो त हुन्थ्यो, कतिको अफरोड छ यार, यत्तिको भइदियो त धेरै राम्रो हो अरे। सिरो नचल्ला जस्तो गर्ने यार। कौन हो फेरि औडा त बाटो त एडभेन्चर भयो जस्तो, एडभेन्चर नै होला जस्तो छ त यार। बाटो त ए बाटो त औडा, यहाँ चाहिँ डेन्जर रहेछ बाटो त। अट्टी छ बाटो त्यही बाटो त।
यही त होला नि बाटो होइन? यो बाटो चाहिँ अलिक गाह्रो रहेछ, अर्को बाटो ठिक छ यार बरु। यहाँ त डेन्जर छ यार। बाइक मात्रै हिँड्दो रहेछ यता त। हाइवे पो भेट्यो त। ए, यहीँ पो रहेछ त।
ऊ पछाडि ऊ उहाँको।
थेत्तेरी।
बाटो राम्रो।
हामी यो टार्नुपर्ने हो क्या? हुन त्यो त सर्टकट भयो होला, होइन दाइ? सर्टकट जस्तो हामी आएको। यही त होला नि लौ। थेत्तेरी। ल ल, डुम्बा लेक आएको नि थाहा नपाएको यार हामी त। यो त सर्टकट त सर्टकट रहेछ, यो बाटोबाट चाहिँ बाटो चाहिँ छिटो हुने रहेछ। हल्का यता बाटो रहेछ तर। बवाल देखियो होला, निलो हरियो देखियो होला। यहाँ चाहिँ हरियो देखियो बवाल ल। ल डुम्बा लेक नजिकै रहेछ यार, धेरै टाइम लागेन क्या दाइ र, 5 मिनट पो लाग्यो। ल ठिक छ, ठिक छ। झर्न। ए, धेरै।
डुम्बा लेक।
फाइनली गाइस, ल डुम्बा लेकतिर ल नजिकै रहेछ त। ए ल, यहाँ चाहिँ याक छ। बवाल भयो। जस राम्रै कुदे यार बाइक चाहिँ जस। अलराइट, ल यो चाहिँ बवाल देखियो। हामी चाहिँ उता आएको, यहाँ आउन चाहिँ 7 मिनट त्यस्तो लाग्ने रहेछ तल माथिबाट यहाँसम्म आउन चाहिँ। त्यही नै हो गाइस। ल सक्नुहुन्छ, हेलमेट चाहिँ लानुपर्छ। हेलमेट यहाँ लगायो भने हावाले त्यति साह्रो नै पुग्दैन रहेछ। त्यस बवालै हुन्छ ल। हेलमेट लानुको फाइदा पनि धेरै छ। त्यही नै हो गाइस। ल ल है डुम्बा लेकमा ल, ग्रिन लेक भन्ने हुन्छ यहाँ तर यहाँ चाहिँ बवाल छ। कस्तो भइरहेछ दाइ, ल भनिदिनु।
एकदम हावा चलेछ, ठिक छ।
राम्रो छ ठाउँ?
रिल्याक्स, ठाउँ राम्रो। Natural scene.
त्यही नै गाइस, ल राम्रो छ ल त्यति लेक, यति भन्दा डुम्बा लेक पनि। अब त्यहाँ चाहिँ हल्का गएर फोटो सोटो खिच्न पर्ने हुन्छ। ब्याक घर हावा चाहिँ डेन्जर चलेछ। त्यही नै हो यहाँको नयाँ खबर हो नि। अब फर्किसकेको डुम्बा लेक पनि खेल्न भन्ने चाहिँ एकचोटि पिङखे चाहिँ खेल्नुपर्छ ल। त्यही पिङ खेल्ने नि ब्याक टु होम ल। त्यही नै हो गाइस ल। को हो र? ल ल म दा। अलराइट गाइस, ल हामी जोमसोम डुम्बा लेक घुमेर हामी चाहिँ फेरि फर्केको छौँ, घरसम्म फर्केको छौँ। त्यही नै हो गाइस। ल अब चाहिँ फर्केको कता हो यो, कुन ठाउँ भने कोपाङ जानु 2 किलोमिटर भनेपछि यति नै आइसकेको छ।
हामी चाहिँ फर्किसकेको, अब लगभग 6 बज्छ होला बेनी चाँदपानी पुग्दा। त्यही नै हो गाइज। ल ल गाइज, ल ल ल, हामी चाहिँ फेरि रुप्चे झर्नामा आइसकेका छौँ। साह्रै घन्टा लाग्यो उता के भन्छ मार्फादेखि यहाँसम्म आउनलाई चाहिँ 1 घन्टा 30 मिनट लागेको छ। त्यही नै हो। ल यहाँ आइसकेको छ, अब फेरि घर पुगेको होला सायद, देख्न सक्नुहुन्छ। त्यही नै हो गाइज, ल त्यही नै हो, त्यही नै हो। ल मान्छेहरू चाहिँ यहाँ जाने आने क्रम चाहिँ धेरै नै छ, देख्न सक्नुहुन्छ। त्यही नै हो गाइज। फाइनली गाइज, ल जोमसोम डुम्बा लेक घुमेर हामी यहाँ फर्केको हो। देख्न सक्नुहुन्छ पछाडि, नाम भन्न परेन होला। आया अब यस्तो थकाइ लागेको छ कि त्यही नै हो, बेनी आइपुग्न लागि अब लाग्छ टाइम अझै घर पुग्न त। त्यही नै हो। ल डेन्जर साथ दिएछ तर केही भएन यार। ल फाइनली गाइज, ल चाँदपानी आएको छ, हेरौँ तेल कति खाएको रहेछ यसले। मार्फा गएर आयो, डुम्बा लेक घुमेर फर्किँदा कति तेल खायो रहेछ हेरौँ। तेल चाहिँ यति नै देखिँदैछ अब फुल हालेको।